हेलो नमस्ते फ्याफुल्ला साथी हो, कस्तो हुनुहुन्छ? I hope मजामा हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। अनि welcome back to my channel। फेरि पनि स्वागत छ यहाँ सबैलाई डुवर्स दिप ब्लगको नयाँ एपिसोडमा। अनि गाइज, यहाँ देख्न सक्नुहुँदैछ बिजनबारी यानि कि सगुनघारी, यो हो कैँजली बस्तीको सगुनघारी। अनि म चाहिँ गाइज जाँदैछु अहिले मुकेश घर। श्रद्धा छिन् मसँग, उसले भन्दैछ कति घुमाउनु हुँदैन मलाई, त कहीँ पनि लानु हुँदैन भन्दै थिइन्। अनि त्यसो भएर चाहिँ म उसलाई घुमाउनु लगेको।
A few minutes later.
अनि साथी हो, मुकेश घरदेखि चाहिँ नास्ता गरेर हामी चाहिँ निक्लिनु पर्ने हुन्छ। र अरण्य कुञ्ज रिसोर्ट, यो चाहिँ कैँजली बस्तीको एकदमै माथि जङ्गल किनारमा बसेको छ। अनि श्रद्धालाई चाहिँ एकदमै बोर लाग्यो भनेर चाहिँ उसलाई लिएर गयौँ हामीले घुमाउन रिसोर्टको लागि। यहाँ हेर्न सक्नुहुन्छ साथी हो, अरण्य कुञ्ज रिसोर्टको नजारा यस प्रकार छ। एकदमै रमाइलो शान्त वातावरण, केही कर्मचारीहरू चाहिँ यहाँ काम गर्दैछन्। अनि यहाँ तल भ्यू हेर्न सक्नुहुन्छ, एकदमै हरियो परियो है, जङ्गल किनारमा शान्त वातावरण, रमाइलो लाग्छ। अनि यहाँ चाहिँ अहिले बन्द छ, केही कारणवश बन्द होला। अनि अब हामी तल जाने, तल एकछिन रमाइलो गर्ने, खेल्ने, त्यहाँ झुलाहरू छ, पिङ भनौँ न, झुलाहरू छ, त्यहाँ झुला झुल्ने,
यहाँ चाहिँ मजाको छ है बस्नु।
यहाँ एकछिन रमाइलो गर्ने, बस्ने है। अनि साथी हो, अहिलेसम्म चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल गरिदिनु होला। फेरि पनि नयाँ नयाँ भिडियो अपलोड हुँदा हजुरहरूले हेर्न सक्नु पाउनु हुनेछ सबैभन्दा पहिला। अनि यो मुकेशलाई चाहिँ एकदमै टाउकोमा लागेको थियो अघि पिङ खेल्दाखेरि, ढङ्गै लागेको थियो, टाउकोमा हल्लिरहेको छ अहिलेसम्म पनि, हाँस्दैछ केटो।
दुखिरहेको थियो टाउको मजा लागेर पिङ गरेको त। बा सानो नानी केला केला कति राम्रो, कति ठुलो पिङ
म त लड्दिनँ।
ए जाऊ तिमी पनि चुप ल, अनि जाऊ, किन अँधेरो देख्यो मेरो पनि। अब कहाँ जाने घुम्न?
कहाँ लाने त्यहीँ? कुन मन्दिर भयो?
र साथी हो, धेरै रमाइलो गरेपछि चाहिँ अब जानुपर्ने हुन्छ पञ्चकन्या माताको मन्दिर, जो कि बाबुधारा कैँजली बस्तीमा स्थित छ। उहाँ गएर एकछिन दर्शन गर्ने माताको। आउनुहोस् सबैले दर्शन गरौँ है भिडियो मार्फत।
एकदम।
अलराइट साथी हो, फाइनली हामी चाहिँ आइसकेका छौँ पञ्चकन्या माताको मन्दिर बाबुधारामा। अनि यहाँ चाहिँ हामी मुखहरू धोएर है, हातहरू खुट्टाहरू धोएर चाहिँ पञ्चकन्या माताको मन्दिरको दर्शन गर्नेछौँ, माता रानीको दर्शन गर्नेछौँ। आउनुहोस् सबैले भिडियो मार्फत दर्शन गरौँ पञ्चकन्या माताको। आउनुहोस्, स्टेप बाई स्टेप चढौँ सँगसँगै है, दर्शन गरौँ, आशीर्वाद लिउँ।
किन अगाडि खोल्नु अगाडि खोल्नु,
एकदमै राम्रो छ। अनि यहाँ चाहिँ हर साल पुराण हुने गर्थ्यो र यसपालि चाहिँ केही कारणवश पुराण भएको छैन, I don't know कसरी के हो होइन।
यहाँ खोल्ने हो।
अनि आउनुहोस् हामी दर्शन चाहिँ गरिहेरौँ माता रानीको। मैले चाहिँ परिक्रमा गरेर बसेँ थाकेँ। अब यहाँ श्रद्धाहरू परिक्रमा गर्दैछु। अलराइट साथी हो, अब घर पनि फर्किनु पर्ने हुन्छ, किनभने भोक पनि लागिसक्यो। घरबाट निक्लेको पनि 4-5 घन्टा पनि भइसक्यो। अनि अब चाहिँ घर गएर खानासाना खानुपर्ने हुन्छ अनि आराम गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हामीले माता रानीको दर्शन पनि गऱ्यौँ, परिक्रमा पनि लगायौँ, रिसोर्टतिर पनि घुम्यौँ है, रमाइलो गऱ्यौँ। अनि कस्तो के लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला। अनि साथी हो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म प्लिज सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। तबसम्मलाई टेक केयर, बाई बाई।